ल, अरू हिजो बचेका कुचेका सी प्रोग्रामिङका स्ट्रक्चरको क्वेसनहरू हेरौँ है त। क्वेसनमा भनेको छ, "Write a C program to input the roll number, name and the age of five student and display them properly using a structure" भनेर भनौँ नि। अब स्ट्रक्चर भन्ने बित्तिकै के गर्नु पर्छ भन्दाखेरि हामीले स्ट्रक्चर बनाउनु पऱ्यो। सुरुमा भनेको ह्याज इन्क्लुड स्टुडियो त जहिले लेख्नुपर्छ। यसलाई भनिन्छ हाम्रो हेडर फाइल। अब स्ट्रक्चर डिफाइन गर्नु पऱ्यो। जस्तै कि यहाँनिर के के गर्नु पऱ्यो भन्दाखेरि स्ट्रक्चर डिफाइन गर्नको लागि सुरुमा भनेको त कस्तो स्ट्रक्चर बनाउने भनेर लेख्नु पऱ्यो। स्ट्रक्चर के को बनाउने? स्टुडेन्टको बनाउने। कर्ली ब्राकेटभित्र हामीले लेख्नु पऱ्यो इन्ट रोल, होइन? इन्ट रोल मतलब के त भन्दाखेरि रोल नम्बर। अनि अर्को भनेको हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि क्यारेक्टर। क्यारेक्टरमा मतलब नेम। नेमको लिमिटेसन कति होस् त? 50। अनि यो सेमिकोलन त लेख्नै पर्छ। इन्ट एज, हामीलाई तिनवटा बना भनेको छ नि त, रोल नम्बर, नेम र एज बना भनेको छ। हो, यति भयो, होइन? त्यस पश्चात अब हामीले के गर्ने भन्दाखेरि मेन प्रोग्राम सुरु गर्नु पऱ्यो। इन्ट मेन भयो नि। अब त्यस पछाडि स्ट्रक्चर बनाउनु पर्ने हो। यो माथिको भनेको ब्लु प्रिन्ट जस्तै हो, यो मैले बारम्बार भनिराखेको छु। अब स्ट्रक्चर स्टुडेन्ट भइहाल्यो। अनि त्यस पछाडि कतिवटा स्टुडेन्टको रेकर्ड राख्ने भन्दाखेरि पाँचवटाको भनेपछि स्टुडेन्ट्सको रेकर्ड भनेको पाँचवटाको राख्ने, त्यो भइहाल्यो, होइन? अब यो इन्ट I किन लेखेको भन्दाखेरि इन्ट I हामीले जहिले पनि फर लुप चलाउँदाखेरि आई चलाउनु पर्छ नि त। यहाँनिर तल आई लेख्दै कतिवटा चलाउने भनेर, कतिवटा स्टुडेन्टको रेकर्ड राख्ने भनेर राख्नुपर्छ। त्यो भएर हामीले इन्ट आईको भेराएबल डिक्लेयर गरिदियौँ। अब त्यस पछाडि हामीले युजरसँग पाँचवटा के अरे स्टुडेन्टको रेकर्ड लिनु पऱ्यो नि त। भनेपछि फर लुप चलाउनु पऱ्यो कि परेन त? पऱ्यो। फर लुप किन चलाउने भन्दाखेरि पाँचजनाको रेकर्ड लिनको लागि। भनेपछि for i is equal to 0, सुरुमा आई भनेको 0 छ र आई भनेको चाहिँ बढ्दै बढ्दै जानु पऱ्यो। यो भनेको इन्क्रिमेन्ट भइहाल्यो, यो कन्डिसन भइहाल्यो। अब पाँचभन्दा चाहिँ कम हुनु पऱ्यो र जिरोदेखि बढ्दै जानु पऱ्यो। भनेपछि 0, 1, 2, 3, 4 गर्दाखेरि कति भयो? पाँचवटा भयो नि त, भयो। ल, सुरुमा भनेको चाहिँ अब युजरलाई थाहा पाउनु पऱ्यो नि त। के गर्ने भन्दाखेरि प्रिन्ट एफ, मतलब प्रिन्ट एफ भनेको त कुनै पनि कुरालाई डिस्प्ले गर्नको लागि। भनेपछि एक स्टेप ब्याक स्ल्यास एन भनेपछि एक स्टेप तल झरो, "Enter the details of student" भनेर लेखिदिने। पर्सेन्टेज डीले के गर्छ त भन्दाखेरि यो पर्सेन्टेज डीले I plus one किन गरेको भन्दाखेरि "Enter a details of first" यहाँनिर वान स्टुडेन्ट हुन्छ। किन I plus one लेख्यो भन्दाखेरि सुरुमा आईको भ्यालु भनेको जिरो छ, जिरो प्लस वान भनेको वान हुन्छ। अब यहाँनिर डिटेल्स लेख्ने सुरुमा अब के गर्नु पऱ्यो भन्दाखेरि रोल नम्बर, मतलब रोल नम्बर भनेपछि प्रिन्ट एफ, प्रिन्ट एफ भइहाल्यो। अनि अब रोल नम्बर माग्ने, रोल नम्बर अब त्यसलाई गएर स्क्यान गर्नु पऱ्यो नि त। भनेपछि scan F percentage D address दिने स्टुडेन्टको। सुरुमा आई भनेको जिरो छ नि त, जिरो भन्ने घरमा चाहिँ रोल नम्बर भन्ने एउटा कोठाको जिरो भन्ने स्टुडेन्टको बक्समा चाहिँ लगेर हाल्नु पऱ्यो। जिरो फर्स्टको अनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुँदै हुँदै पाँचवटाको राख्नुपर्ने नि त। त्यही भएर चाहिँ हामीले हो यो लेख्यौँ। अब त्यस पछाडि अर्को त्यो पछाडि हाम्रो भनेको प्रिन्ट एफ नेम भइहाल्यो। नेममा अब उसको नेम लिनु पऱ्यो नि त, नेम लिनु पऱ्यो। अनि नेमलाई अब के गर्ने त भन्दाखेरि यति त गर्न आइहाल्छ, अब यसलाई स्क्यान गरिदिने, स्क्यान एफ अनि पर्सेन्टेज। अब यो के गरेको भन्दाखेरि यो भनेको चाहिँ हाम्रो यदि नाम प्लस थर अथवा यसरी लेख्यो भने कसरी भन्दाखेरि राम राई लेख्यो भने त बिचमा स्पेस हुन्छ नि, हो त्यो स्पेसलाई पनि एलो गर्नको लागि हामीले हो यो लेखिएको हो। अनि स्टुडेन्टको यहाँनिर एड्रेस लेख्नु पर्दैन, किनकि स्ट्रिङमा हाम्रो एड्रेस लेखिराख्नु पर्दैन, यो बुझिहाल्नु भयो। अनि त्यो पछाडि अब प्रिन्ट एफ अनि एजको त एज लेख्ने, माथिबाट यस्तै प्रिन्ट हुन्छ। यसलाई भनेको हाम्रो कहाँ लगेर रेकर्ड राख्ने भन्दाखेरि एजमै लगेर राख्ने। यो आई किन, स्टुडेन्ट्स I किन लेखेको भन्दाखेरि यो भनेको भेराएबल एज भन्ने कोठामा यो सबै पाँचवटै लेख्नुपर्ने नि त। यो आई त अब बढ्दै जान्छ, सुरुमा आईको ठाउँमा जिरो हुन्छ, अनि वान हुन्छ, टू हुन्छ, हो त्यसरी बढ्दै जाने हो। अब यति युजरसँग इनपुट लिएपछि अब यो के गर्नु पऱ्यो भन्दाखेरि यसलाई डिस्प्ले गर्नुपर्ने पालो आयो। डिस्प्ले गर्नुपर्ने पालो आयो भनेपछि यहाँनिर प्रिन्ट एफ गरिदिने, अनि रोल नम्बर पछाडि एउटा ट्याब हानिदिने, नेम हानिदिने र एज हानिदिने। त्यस पछाडि अब सबै लुप खोल्नु पऱ्यो नि त। भनेपछि i is equal to 0, i चाहिँ फाइभभन्दा सानो हुनु पऱ्यो, अनि आई चाहिँ बढ्दै बढ्दै जानु पऱ्यो। अब यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि पर्सेन्टेज डी अनि पर्सेन्टेज डी अनि एउटा ट्याब दिने, अनि त्यस पछाडि फेरि पर्सेन्टेज माइनस 15 एस, मतलब 15 पछाडि सुरुमा रोल नम्बर लेख्छ नि, रोल नम्बर पछाडि उता कति जाओस् त, उतापट्टि ग्याप कति होस् भन्दाखेरि 15वटा इन्टर थिचेको हुनु पऱ्यो भन्ने कुरा हो। अनि अर्को भनेको पर्सेन्टेज डीले चाहिँ के गर्छ त भन्दाखेरि सुरुको पर्सेन्टेज डीले रोल नम्बर, सेकेन्डको एसले नेम, थर्डकोले ऊ स्टुडेन्टको एज भइहाल्यो। अनि त्यो पछाडि प्रोग्राम सकियो, होइन त? हो, यति त बुझ्नुभयो नि त। अब अर्को क्वेसन हेरौँ है। Write a C program that record the एकाउन्ट नम्बर, अनि त्यस पछाडि name and the address of 10 customer and display the account number, name and the address of this customer using an array and structure भनौँ नि। यो क्वेसन चाहिँ तपाईँहरूले सुरुमा आफै ट्राई गर्नु, अनि त्यस पछाडि आएन भने मात्रै एन्सर हेर्नु है, भिडियो पज गरेर। यसरी चाहिँ तपाईँहरूको कन्फिडेन्स पनि बढ्छ र भोलि सजिलो पनि हुन्छ एक्जाम दिनको लागि। ल, सुरुमा हामी हेरौँ। सुरुमा भनेको हेडर फाइल लेखिहाल्नु पऱ्यो, #include studio.h। अब स्ट्रक्चर डिफाइन गर्नु पऱ्यो नि त। भनेपछि स्ट्रक्चरमा कस्टमरको स्ट्रक्चरमा के के कुराहरू इन्क्लुड हुनु पऱ्यो अरे भन्दाखेरि एकाउन्ट नम्बर, अनि उसको नेम, अनि अर्को भनेको एड्रेस। यति कुरा भयो नि त। अब त्यो पछाडि के गर्ने त भन्दाखेरि त्यो पछाडि अब मेन प्रोग्राम सुरु गर्नु पऱ्यो। मेन प्रोग्राम सुरु गर्दाखेरि के गर्ने त भन्दाखेरि स्ट्रक्चर खोल्ने भइहाल्यो। अनि कस्टमर अगाडि नै हाम्रो के अरे यहाँनिर स्ट्रक्चर बनाएको छ, स्ट्रक्चर स्ट्रक कस्टमर भनेर बनाएको छ। अब एउटा भेराइबल बनाइदिने, कस्टमर्स भनेर बनाइदिने र यसको लिमिटेसन भनेको 10वटा चाहिँ कस्टमरको डिटेल्सहरू राख्छ अरे। अब इन्ट I किन लेखेको भन्ने कुरा त हाम्रो लुप चलाउनुपर्छ, त्यही भएर हाम्रो इन्ट आईको आवश्यकता पर्छ। अब फर लुप चलाउनु पऱ्यो होइन। फर लुप चलाउँदाखेरि for I is equal to 0, I is less than 10 र आई चाहिँ प्लस प्लस, मतलब यो भनेको हाम्रो कन्डिसन भइहाल्यो। आई भनेको सुरुमा 0 हुन्छ, आई चाहिँ जब 10भन्दा माथि जान थाल्यो भने यो प्रोग्राम बन्द हुन्छ र बाहिर निक्लिन्छ, आई अनि बढ्दै बढ्दै जान्छ, इन्क्रिमेन्ट भइहाल्यो। अब प्रिन्ट एफ है, प्रिन्ट एफमा चाहिँ के के प्रिन्ट होस् त सुरुमा भन्दाखेरि इन्टर डिटेल्स अफ कस्टमर भनेर भनिदिने। फर्स्ट कस्टमरको आउँछ नि त यहाँ, किनकि I plus one भनेको अघि पनि मैले भनिहालेँ 0 प्लस 1 मतलब कति हुन्छ त भन्दाखेरि 1 हुन्छ। अनि अब त्यस पछाडि प्रिन्ट एफमा सुरुमा भनेको के हुन्छ त भन्दाखेरि प्रिन्ट एफमा एकाउन्ट नम्बर, एकाउन्ट नम्बरमा उसले के गर्छ त भन्दाखेरि एकाउन्ट नम्बर हाल्छ। अब यसलाई कहाँ लगेर रेकर्ड राख्ने भन्दाखेरि स्क्यान गर्ने, यहाँनिर स्क्यान मात्रै भएछ, यहाँनिर स्क्यान एफ पनि हुन्छ, स्क्यान एफ अनि पर्सेन्टेज डी। अब एड्रेस अफ कस्टमर्स, कस्टमर्समा लगेर हाल्ने। यो आई किन लेखेको भन्दाखेरि सुरुमा भनेको कस्टमरको इन्डेक्स 0मा हुन्छ अनि 2मा हुन्छ, त्यही भएर 10वटाको राख्नुपर्ने छ नि त हो, त्यही भएर यो 10चोटि प्रोग्राम चल्छ, त्यही भएर यो हाम्रो फर लुपभित्र जे लेखेको छ त्यो 10चोटि चल्ने हो नि त। यहाँ 10चोटि चल्छ भनेर लेखेको छ, त्यही भएर सुरुमा 0 कस्टमर्स 0को 0 इन्डेक्समा गएर बस्छ एकाउन्ट नम्बर, त्यसरी 10जनाको रेकर्ड हुने भयो नि त। अनि त्यो पछाडि प्रिन्ट एफमा नेम होइन, नेम पनि हाल्छ, नेममा स्क्यान एफ गरिदिने, पर्सेन्टेज डी हो। यो लेखेपछि हाम्रो के हुन्छ, अघि मैले भनिहालेँ राम राई लेख्नु पऱ्यो भने बिचमा स्पेस पनि एलो गर्छ। कस्टमर्समा यहाँनिर एड्रेस पनि लेख्नु पर्दैन, कस्टमर्सको नेममा लगेर लाग्दिने भइहाल्यो। यहाँनिर एड्रेस पनि बुझिहाल्नुहुन्छ, एड्रेसमा पनि किन भन्दाखेरि एड्रेसमा पनि कुनै ठाउँको जस्तै कि सुनसरी नेपाल लेख्नु पऱ्यो भने इन्टर हानेर लेख्छ नि त, हो त्यो एलो गरोस् भनेर यो पनि बुझिहाल्नु। अब डिस्प्ले गर्ने बेलामा पनि त्यही हो कुरा। डिस्प्ले गर्ने बेलामा सुरु भनेको एकाउन्ट नम्बर दिएर ट्याब गर्ने, ट्याब गरेपछि अलिक पर गएर बस्छ के अरे नेम, नेम गरेपछि फेरि ट्याब दिने, ट्याब दिएपछि एड्रेस भइहाल्यो। अब यो खोल्नु पऱ्यो नि त, सबै अघि सबै रेकर्ड गरेर राखेको थियो, बन्द पनि गऱ्यौँ अघि यहाँ हामीले माथि यहाँनिर लुप बन्द गरिहाल्यौँ, यो 10चोटि चल्ने। अब फेरि यो 10चोटि चल्नु पऱ्यो नि त, के अरे 10चोटि प्रिन्ट गर्नु पऱ्यो नि त, मतलब अब 10चोटि 10जनाको लिएको थियो भनेपछि एकैचोटिमा भएको थियो। अब एकैचोटिमा गर्नको लागि त हामीले लुप खोल्नु पर्ने भयो नि त। अब त्यस पछाडि त्यति भएन, फर लुप हामीले खोलिसक्यौँ। अब प्रिन्ट एफ गरिदिने, पर्सेन्टेज डी भइहाल्यो, एउटा ट्याब खोलिदिने, 3जनाको राख्नु पऱ्यो नि त। पर्सेन्टेज डीले भनेको उसको भनेको एकाउन्ट नम्बर, अनि यो पर्सेन्टेज एसले भनेको उसको नाम, अनि अर्को पर्सेन्टेज एसले भनेको उसको एड्रेस। अब यो कहाँ कहाँबाट आउने भन्दाखेरि सुरुको हाम्रो यो पर्सेन्टेज डी भनेको कस्टमरको एकाउन्ट नम्बर हो, अनि सेकेन्डको यो पर्सेन्टेज यो -20 एस भनेको कस्टमरको नेम, अनि थर्डको भनेको हाम्रो एड्रेस हो। अनि यसलाई बन्द गरिदिने र रिटर्न 0 गरेपछि भइहाल्यो। आउटपुट हाम्रो हो यसरी आउँछ। यी भयो होइन यति पनि। अब अर्को प्रोग्राम हेरौँ है। ल अब अर्को प्रोग्राम हेरौँ। अर्को प्रोग्राम चाहिँ अलिकति गाह्रै छ है। ल सुरुमा भनेको develop a C program in a C using structure to ask the information of any 12 student with roll number, name and the marks score in a subject 1, subject 2 and subject 3. Also display them in a proper format along with the calculation of the total and the percentage. Note the full marks of each subject is कति अरे भन्दाखेरि उसको फुल मार्क भनेको 100 अरे। अब सुरुमा के गर्ने त भन्दाखेरि ह्याज इन्क्लुड स्टुडियो त डट एच त गर्नै पर्यो होइन, जहिले हेडर फाइल भइहाल्यो। अब कस्तो स्ट्रक्चर बनाउने, स्ट्रक्चरभित्र के के कुरा हुनु पर्यो, इन्ट रोल नम्बर, रोल हालिदिने, इन्ट क्यारेक्टर हालिदिने, त्यसमा चाहिँ 50वटा वर्डहरू चाहिँ अटो छ अरे। अनि इन्ट सब्जेक्ट 1, सब्जेक्ट 2 र सब्जेक्ट 3 हालिदिने अरे। यति भइहाल्यो। यति त अघिदेखि पनि हामीले सिकिसकेका छौँ होइन। यसमा मेन कुरा भनेको लोजिक मात्रै बुझ्नुपर्छ है। अनि त्यस पछाडि अब इन्ट मेन पनि भइहाल्यो, इन्ट मेनबाट सुरु हुन्छ प्रोग्राम। अब स्ट्रक्चर स्टुडेन्ट भइहाल्यो। अब S12 मतलब यो भनेको हाम्रो भेराइबल बनाएको, यहाँ चाहिँ 12वटा स्टुडेन्टको चाहिँ डाटाहरू रेकर्ड राखियोस्। यहाँनिर चाहिँ हाम्रो पर्सेन्टेज र अर्को भनेको टोटल पनि निकाल्नु पर्नेछ र आई हाम्रो जहिले पनि चाहिन्छ, त्यही भएर इन्ट I गरिदिउँ र टोटल पनि गरिहाल्यौँ हामीले। अनि फ्लोटमा पर्सेन्टेज निक्लिन्छ, किन भन्दाखेरि डेसिमलमा निक्लिन्छ हाम्रो पर्सेन्टेज होइन। त्यति भयो नि। अब यति भइसकेपछि अब फर लुप चलाउनु पऱ्यो नि त 12 जनाको लागि, त्यही भएर for I is equal to 0 अनि semicolon I is less than 12 अनि I plus plus भइहाल्यो। अब प्रिन्ट एफ अनि एक स्टेप तलदेखि आओस्, enter details of student 1 भनेर आउँछ सुरुमा। अर्को पालि फेरि एउटाको हालिसक्छ यो नेम, अनि त्यस रोल नम्बर, नेम र मार्क्स हालिसक्छ। अनि फेरि आउँछ, यहीँदेखि प्रोग्राम सुरु हुन्छ। Enter details of student 2 भनेर आउँछ। अनि सेकेन्ड नम्बरको स्टुडेन्टको रोल नम्बर हाल्छ, नेम हाल्छ र मार्क्स हाल्छ। हो, यति नै कुरा हो। यहाँभित्रको कुराहरू त मैले अघिदेखि बुझाएकै छु। अब त्यस पछाडि प्रिन्ट एफ अनि त्यस पछाडि marks in subject 2 अनि मार्क्स इन सब्जेक्ट 3, तिनवटा सब्जेक्टको मार्क्स मागो उसले, मागिसक्यो, सबै मागिसकेपछि उसले यहाँनिर लुप पनि बन्द गरिदियो। ल भइहाल्यो। अब डिस्प्ले गर्नु पऱ्यो नि त। डिस्प्ले गर्नको लागि हामीले यहाँनिर सुरुमा भनेको एउटा रोल नम्बरको कोलन बनाउनु पऱ्यो, नेमको बनाउनु पऱ्यो, सब्जेक्ट 1को, सब्जेक्ट 2को, सब्जेक्ट 3को र टोटलको र पर्सेन्टेजको निकाल्नु पऱ्यो कि पऱ्यो नि त, पऱ्यो होइन। अनि त्यस पछाडि यहाँनिर एउटा आउटपुट पनि देख्न सक्नुहुन्छ। यसरी रोमा बनाउनु पऱ्यो नि त, roll number, name, subject 1, subject 2, subject 3, total अनि पर्सेन्टेज हो। अब त्यस पछाडि यहाँनिर उसले के गर्यो, माथि भन्दा त्यही गरिराखेको छ। यहाँनिर कहाँनिर भन्दाखेरि यहाँनिर सुरुमा रोल नम्बर गऱ्यो अनि एउटा ट्याब दियो, ट्याब दियो भने अलिक पर अनि नेम हो, त्यसरी गर, त्यो बुझिहाल्नुभयो। त्यो पछाडि हाम्रो अब सबैलाई प्रिन्ट गर्नु पऱ्यो नि त, भनेपछि for I is equal to 0 अनि आई भने चाहिँ 12 भन्दा थोरै हुनु पऱ्यो र आई चाहिँ बढ्दै बढ्दै जानु पऱ्यो। अब टोटल निकाल्नु पऱ्यो नि त। टोटल निकाल्नको लागि के गर्ने भन्दाखेरि एसआई मतलब के त, एसआई भनेको सुरुमा यो एस भेराइबलको चाहिँ 0 1 2 3 4 हुँदै हुँदै 12सम्म जान्छ नि हो, त्यो चाहिँ 12 फर्स्ट सब्जेक्टको चाहिँ सबैवटा जोड्ने, अनि त्यस पछाडि सेकेन्डको पनि के गर्ने त्यही गरी सबैको जोड्ने र थर्डको पनि जोड्ने होइन। त्यो भनेको टोटल। अब पर्सेन्टेज कसरी निक्लिन्छ त भन्दाखेरि पर्सेन्टेज भनेको त्यो निक्लेको टोटल डिभाइडेड बाई 300 गरिदिने, इन्टु डिभाइडेड बाई 300 अनि इन्टु 100 गरिदिने, अनि अब त्यसलाई त आउटपुट गर्न त आइहाल्छ हो। यति गर्यो भने यो प्रोग्राम पनि सकिहाल्यो। ल अब अर्को प्रोग्राम हेरौँ है। अर्को प्रोग्राममा भनेको छ हामीलाई के भनेको छ त, सुरुमा क्वेसन पढौँ है। Write a program to read the marks of any 5 student in a subject and count how many student are pass and fail भनेको छ। कतिजना पास भयो र कतिजना फेल भयो। सुरुमा हामीले के गर्नु पर्यो, ह्याज इन्क्लुड स्टुडियो डट एच गर्नु पर्यो, अनि इन्ट मेन भनेर मेन प्रोग्राम सुरु गर्नु पर्यो। 5 जनाको मार्क्स लिने भनेपछि इन्ट मार्क्सलाई चाहिँ हाम्रो 5वटा लिने भनेर बनाउनु पर्यो। अनि इन्ट I त जहिले पनि लुप चलाउनु पर्छ नि त, 5वटा भन्ने बित्तिकै दुई तिनवटा हुने बित्तिकै लुप चलाउ आई बनाउनु परिगयो। अनि पास भनेको 0 र फेल भनेको 0, किन भन्दाखेरि यदि पास भए भने यो पास मार्कमा यो 0लाई 1 2 भनेर बढाइदिँदै जाने, फेल भयो भने फेलकोलाई बढाइदिँदै जाने। अब इनपुट लिनु पऱ्यो नि त, लिनु पऱ्यो भनेपछि के भन्ने, सुरुमा enter the marks of 5 student भनेर भनिदिने। फर लुप चलाउने, फर लुप भनेको 5चोटि चल्छ। For I is equal to 0, I less than 5 र आई चाहिँ प्लस प्लस हुँदै जानु पऱ्यो। अब त्यसलाई स्क्यान गरेर चाहिँ कहाँ राखिदिने, स्क्यान गरेर मार्क्समा लगेर जाने। मार्क्सको यहाँनिर हानेको हाम्रो यसरी एउटा एरे बन्छ। सुरुमा भनेको 0 1 2 3 4 5 हुन्छ नि त, हो त्यसरी चाहिँ भनेको त्यसरी राख्दै जाने, त्यो भइहाल्यो। यो राखिसक्यो। अब राखिसकेपछि के गर्ने भन्दाखेरि काउन्ट गर्नु पऱ्यो नि त, कतिजना फेल भयो कतिजना पास भयो भनेर गर्नु पऱ्यो होइन। अब पास भयो भने चाहिँ यतापट्टि पासलाई अघि 0 छ त्यसलाई बढाइदिँदै बढाइदिँदै जाने र फेल भयो भने चाहिँ फेल भएकोलाई बढाइदिँदै बढाइदिने जाने। अब फर लुप खोल्नु पऱ्यो, किन भन्दाखेरि सबैजनाको रेकर्ड हेर्नु पऱ्यो नि त, भनेपछि त्यो सबैलाई खोलियो। अनि खोलेपछि इफ अब चेक गर्ने क्या, मार्क्सको यो आई भनेको चाहिँ बढ्दै बढ्दै जाने हो नि त। सुरुमा भनेको 0को यो घरको हेर्छ, त्यो चाहिँ 35 भन्दा कम छ कि धेर छ। अब धेरै छ भने पास भयो, पासमा बढाइदिने, र यदि एल्स त्यो होइन भने फेल भयो भने फेलकोलाई बढाइदिने। त्यति गरेपछि सकिहाल्यो। अब यहाँनिर डिस्प्ले गरिदिने आउटपुट प्रिन्ट एफ, अनि त्यस पछाडि नम्बर अफ स्टुडेन्ट पासलाई चाहिँ यो पास भएको यतापट्टि हाम्रो पास भएकोमा जोडिएको हुन्छ, त्यसलाई के अरे यहाँनिर गरिदिने त्यो डिस्प्ले गरिदिने र फेल भयो भने त्यो फेल भएकोलाई चाहिँ डिस्प्ले गरिदिने, त्यति नै हो है। ल अब अर्को प्रोग्रामतिर जाउँ। ल अब हेरौँ अर्को प्रोग्राम है। अब जम्मा दुईवटा प्रोग्राम छ, यति प्रोग्राम सबै हेरेर जानुभयो भने भोलि एक्जाममा यो क्वेसनहरू फिक्स पर्छन्। Write a program to read the input ID, name and the salary of n number of employees using an array and structure. अब थाहा छैन क्या कतिजनाको चाहिँ हाम्रो लिने हो उनीहरूसँग डाटा भन्ने थाहा छैन, अब डिक्लेयर नै गरेको छैन भनेपछि अब हामीले के गर्नु पर्यो, ह्याज इन्क्लुड स्टुडियो त गर्नै पर्यो हो नि त। इन्क्लुड गरेपछि अब स्ट्रक्चर डिफाइन गर्नु पर्यो। स्ट्रक्चरमा के के कुराहरू हुनु पर्यो अरे भन्दाखेरि उसको आइडी हुनु पर्यो, क्यारेक्टरको नाम हुनु पर्यो, मतलब कसको भन्दाखेरि जसको हो इम्प्लोइजहरूको नाम हुनु पर्यो, त्यसको चाहिँ 50वटासम्मको वर्ड होस् अरे, अनि फ्लोटमा स्यालेरी, यति भइहाल्यो होइन। अब त्यस पछाडि इन्ट मेन, अनि त्यस पछाडि अब सुरु गर्ने स्ट्रक्चर इम्प्लोइजको भनेर त अघि हामीले यस्तो बनाऊँ भनेर त थाहा छँदैछ। अब एउटा भेराइबल बनाउनु पर्यो इएमपी भनेर, इएमपी चाहिँ 100वटा इम्प्लोइजको चाहिँ रेकर्ड राख्ने अरे। यहाँ एन नम्बर भनेको छ, अब 100भन्दा धेरै नराख्ला भनेर हामीले चाहिँ म्याक्सिमम् चाहिँ 100 इम्प्लोइज राखिदियौँ। अब त्यो पछाडि के चाहियो भन्दाखेरि अब हामीलाई चाहियो यहाँनिर इन्ट एन र I. An किन चाहियो भन्दाखेरि कतिजनाको उसले के अरे थिच्ने हो भन्ने कुरा थाहा छैन, अन्त कतिजना इम्प्लोइजको रेकर्ड राख्छ भनेर थाहा छैन, त्यही भएर चाहिँ हामीले यहाँनिर एन पनि बनाइदियौँ। अब सोध्ने हो क्या, ask how many employees. अब print F enter the number of employees भनेर भनिदिने, उसले जति हाल्छ त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि स्क्यान गरेर एन भन्ने अघि हामीले यहाँनिर भेराइबल बनाएको छौँ नि त, हो त्यसलाई लगेर त्यो ठाउँमा लगेर राखिदिने। अनि अब त्यस पछाडि के गर्ने त त्यति भएपछि भन्दाखेरि, त्यति भएपछि अब फेरि अब उसँग इनपुट लिनु पऱ्यो नि त, आइडी नेम, अनि त्यस पछाडि इम्प्लोइजको नेम, आइडी र स्यालेरी लिनु पऱ्यो नि त। भनेपछि फर लुप खोल्नु पऱ्यो, for I is equal to 0 र आई चाहिँ एनभन्दा सानो हुनु पऱ्यो। यदि युजरले एन 5 हाल्यो भने 5भन्दा 5सम्म बढ्दै बढ्दै जाने, 0 1 2 3 4 हुँदै जाने, अनि त्यस पछाडि एनभन्दा माथि भएपछि प्रोग्राम बाहिर जाने, त्यही गर्नुपर्ने हो नि त। हो ल अब सुरुमा यो यति त गर्न आइहाल्छ तपाईँहरूलाई। यहाँनिर सुरुमा भनेको प्रिन्ट आइडी गर्छ, सुरुमा आइडी लिने होइन, आइडीलाई लगेर यसरी राख्ने भनेर अगाडिदेखिकै प्रोग्राम हामी बुझिरहेको छौँ। अनि नेममा भनेको हाम्रो दुईवटा के अरे एलो स्पेस इन नेम, मतलब राम राई लेख्यो भने बिचको स्पेसलाई पनि एलो गर्नु पऱ्यो, त्यही भएर चाहिँ हामीले हो यो लेख्यौँ यहाँनिर। अनि त्यस पछाडि यसलाई कहाँ लगेर राख्ने भन्दाखेरि नेममा, अनि यहाँनिर एड्रेस लेखिराख्नु पर्दैन स्ट्रिङमा। अब स्यालेरीको कुरा आयो, स्यालेरीको भनेको हाम्रो भइहाल्यो, स्यालेरीको पनि फ्लोटमा अघि हामीले डिक्लेयर गरेको छ डाटा टाइप, त्यही भएर फ्लोटमा भयो। अनि त्यसलाई कहाँ लगेर राख्ने भन्दाखेरि इम्प्लोइज 100जना इम्प्लोइजको ठाउँमा अथवा कतिजना हाल्छ त्यहाँनिर चाहिँ स्यालेरी पनि लगेर राख्ने। अब डिस्प्ले गर्नु, अनि त्यस पछाडि लुप बन्द गरिदिने। अब डिस्प्ले गर्ने पालो आयो। ल यो हेर्नु है। अब त्यसरी डिस्प्ले गर्नको लागि हाम्रो के के गर्नु पर्यो भन्दाखेरि डिस्प्ले गर्नको लागि सुरुमा भनेको हाम्रो प्रिन्ट एफ गरिदिने, अनि आइडी गरिदिने, एउटा एक स्टेप तलदेखि आइडी गरिदिने, एउटा ट्याब हान्ने। ट्याब किन हान्ने भन्दाखेरि ट्याब किन हान्ने भनेर म देखाइदिन्छु ल। यहाँनिर आइडी हान्नु, आइडी हानेपछि एउटा ट्याब भनेर यति ग्याप दियो होइन, हो त्यही भनेर चाहिँ ट्याब हान्ने, अनि नेम हान्ने, अनि फेरि दुईवटा ट्याब दिएर स्यालेरी लेखिदिने। अनि अब लुप खोल्नु पऱ्यो नि त, लुप खोल्ने अब किनकि सबै के अरे कतिजनाको हालेको छ उसले त्यतिजनाकै रेकर्ड त देखाउनु पऱ्यो नि त। भनेपछि I is equal to 0 र आई भनेको चाहिँ एनभन्दा थोरै हुनु पऱ्यो र आई जोड्दै जोड्दै जाने भनेर। अब यहाँदेखि यो डिस्प्ले गर्ने कुरा त बुझिहाल्नुहुन्छ, पर्सेन्टेज डी भइहाल्यो, एउटा ट्याब हानिदिने, पर्सेन्टेज डी भनेको सुरुको भनेको आइडीको लागि, सेकेन्डको भनेको हाम्रो नेमको लागि, अनि अर्को एफ भनेको हाम्रो स्यालेरीको लागि भइहाल्यो। त्यो कहाँ कहाँबाट आउने भन्दाखेरि एउटा भनेको आइडीबाट, अर्को भनेको हाम्रो नेमबाट, अर्को भनेको स्यालेरीबाट। अनि त्यो लुप पनि त्यहाँ बन्द गरिदिने, रिटर्न 0 भइहाल्यो। अब इनपुटमा कसरी आउँछ भन्दाखेरि सुरुमा भन्छ enter the number of employee भन्छ, उसले 1 हान्यो भने अनि के enter details of employees 1 भनेर आउँछ। अनि 1मा आइडीको नाम भनेर सोध्छ, उसले 202 हाल्ला, मानौँ समथिङ जे हाल्ला, अनि यहाँ नेम हाल्न लाउँछ, नेममा उसले केही हाल्न लगाउला होइन, नेममा उसले केही हाल्ला, मानौँ यो हाल अरे, यो नाम हाल अरे सोनु भन्ने। अनि त्यस पछाडि स्यालेरीको ठाउँमा उसले 50,000 हाल्यो भने त्यसलाई चाहिँ कसरी रेकर्ड भएर डिस्प्ले हुन्छ भन्दाखेरि यहाँनिर आइडीको ठाउँमा यो भयो, अनि त्यस पछाडि नाममा यसरी बस्छ क्या, यसरी बस्छ, यो यति भइहाल्यो। अब अर्को एउटा लास्ट प्रोग्राम हेरौँ है। ल अब यो प्रोग्राम जानिसकेपछि यति 10वटा प्रोग्राम जान्नुभयो भने भयो सी प्रोग्रामिङलाई। अनि म जाभा स्क्रिप्टको भिडियो पनि हालिदिइहाल्छु र भिडियो मन पऱ्यो भने हामीसँग सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। ल अब write a program to print the given text in the reverse order क्या, रिभर्स गर्नु पऱ्यो। यदि राम लेख्यो भने MAR लेख्नु पऱ्यो क्या, हो त्यस्तो हुनु पऱ्यो होइन। भनेपछि अब सुरुमा ह्याज इन्क्लुड स्टुडियो लेखिदिने, अनि स्ट्रिङ पनि लेखिदिँदा भयो होइन। अथवाको कुरा आयो है, स्ट्रिङ यति मात्रै स्टुडियो मात्रै लेखेर अब म गर्छु भन्दा नि भयो होइन। अनि अब इन्ट मेनदेखि सुरु भयो मेन प्रोग्राम। अनि क्यारेक्टर ट्याक्स मतलब उसले कतिवटा क्यारेक्टर हाल्न मिल्यो अरे भन्दाखेरि एबिसिडी मतलब 100वटा सम्म मिल्यो अरे होइन। अनि अब त्यस पछाडि इन्ट I र लेन्थ बनाइदिने क्या, के अरे क्यारेक्टरको लेन्थ कति छ त, मतलब आरएम राम लेख्यो भने त्यहाँ कतिवटा छ त भन्दाखेरि 1 2 3वटा भयो। अब आई त जहिले पनि हाम्रो किन भन्दाखेरि आई भनेको जहिले पनि लुप चलाउनु पर्ने छ भने हाम्रो आई चाहिन्छ। अब इनपुट ट्याक्स गर्नु पऱ्यो नि त, उसले के गर्नु पऱ्यो अरे भन्दाखेरि उसलाई माग्नु पऱ्यो नि त, भनेपछि के हाल्ने र त्यसको के को रिभर्स गर्ने भनेर माग्नु पऱ्यो। भनेपछि प्रिन्ट एफ गरिदिने, इन्टर ट्याक्स भनिदिने, उसले एउटा ट्याक्स हाल्छ मतलब वर्डहरू हाल्छ। अनि त्यसलाई स्क्यान गरिदिने। यहाँनिर यस्तो यो किन गऱ्यौँ भन्दाखेरि हाम्रो यसले स्पेस जस्तै कि हेलो वर्ल्ड भन्यो भने बिचको त्यो स्पेसलाई पनि एलो गरोस् भनेर भनिदिने। अब हामीले लेन्थ थाहा पाउनु पर्ने हुन्छ क्या यहाँनिर, किन भन्ने कुरा अहिले म तल भन्छु। तर यसको यो वर्डको लेन्थ कति छ, लेन्थ मतलब त्यसमा कतिवटा वर्डहरू छन् भनेको हो क्या। जस्तै कि फाइन्ड the length भन्ने कुरा यो लेख्नु पर्दैन है, ब्लू वर्डमा लेखेको भनेको मैले कमेन्ट्स मात्रै लेखिदिएको, यो लेख्नु पर्दैन। अब लेन्थ भन्ने अघि हामीले यहाँनिर एउटा भेराइबल बनाएको छौँ, यहाँनिर चाहिँ यो स्ट्रिङ, यो अघि हाम्रो स्ट्रिङ यो किन लेखेको यहाँ भन्नुहुन्छ भने नि नलेख्दा हुन्छ भन्दाखेरि यो स्ट्रिङ भन्नेको किवर्ड चाहिँ हाम्रो स्टुडियोमा छैन, यो चाहिँ स्ट्रिङमा छ, त्यही भएर हामीले यो लेख्नुपर्छ, यो स्ट्रिङ लेख्नुपर्छ माथि। अब स्ट्रिङ भइहाल्यो। टेक्स्टमा उसले यहाँनिर टेक्स्ट बनाएको छ नि हामीले, यहाँ टेक्स्टमा जस्तै कि राम हाल्यो भने त्यसको लेन्थ कति छ भनेर यो किवर्डले काम गर्छ र लेन्थ चाहिँ यहाँनिर रेकर्ड गरेर राख्छ क्या यसमा होइन। अब त्यस पछाडि उसले रेकर्ड पनि गरेर राखिसक्यो। अब रिभर्स गर्नु मात्रै पालो आयो नि त, लेन्थ पनि थाहा भइसक्यो हामीलाई, टेक्स्ट पनि थाहा भइसक्यो। अब रिभर्स भनेको के त भन्दाखेरि अगाडिको वर्डलाई पछाडिबाट अगाडि, पछाडिबाट लेख्नुपर्ने होइन त। लास्टको सुरुमा लेख्ने अनि सेकेन्डको त्यहाँ लेख्ने, लास्ट सेकेन्ड लास्टको फेरि सेकेन्डमा लेख्ने हो, त्यसरी लेख्नुपर्ने हो नि त। फर्स्टको वर्ड चाहिँ लास्टमा जानुपर्ने हो नि त। भनेपछि हाम्रो प्रिन्ट एफ गरेर रिभर्स ट्याक्स चाहिँ यस्तो हुन्छ है भनेर देखाइदिने। अब for I is equal to length minus one मतलब के भनेको त, I is equal to length minus one मतलब उसले मानौँ राम हालो अरे, राम हालो भने आई चाहिँ कति हुन्छ अरे त अहिले भन्दाखेरि लेन्थ भनेको 3 छ, 3 जम्मा 1 2 3 छ, 3 माइनस 1 हुन्छ अरे होइन। 3 माइनस 1 भनेको कति त 2, अनि 2। तर हाम्रो यहाँनिर यिनीहरू चाहिँ कसरी बसेको छ भन्दाखेरि यसको लम्बाइ चाहिँ लेन्थ भनेको चाहिँ हाम्रो LENGTH length भनेको चाहिँ 3 छ, तर यो इन्डेक्समा चाहिँ 2सम्म मात्रै बसेको हुन्छ क्या। जस्तै कि सुरुमा भनेको 0 अनि 1 अनि अर्को 2। अब राम भनेको RAM यसरी बसेको हुन्छ कोठामा होइन, यसरी बसेको हुन्छ। भनेपछि हाम्रो यहाँ 2मा चाहिँ को छ त भन्दाखेरि 2मा भनेको लास्टको वर्ड छ, भनेपछि सुरुमा भनेको आई भनेको कति हुने रहेछ त भन्दाखेरि यो लास्टको वर्ड एम हुने रहेछ। अनि एम अनि त्यस पछाडि त्यो चाहिँ के हुने अरे भन्दाखेरि घट्दै घट्दै जाने अरे। अनि जब 0सम्म पुग्छ नि, 0मा पुगेपछि प्रोग्राम बाहिर जाने अरे, भनेपछि त पछाडिबाटै लेखिने भयो नि त। जस्तै कि सुरुमा भनेको 3, लेन्थ कति छ त एलइएन लेन्थ भनेको हाम्रो 3 छ, 3 माइनस 1 भनेको कति 2, 2मा जे छ त्यो प्रिन्ट हुने अरे भन्दा सुरुमा भनेपछि के छ 2मा वा एम छ। इन्डेक्समा चाहिँ यसरी बस्छ क्या, 0देखि बस्छ, तर लेन्थमा भनेको चाहिँ 1देखि नै गन्दै जान्छ। ल अनि सुरुमा एम रेकर्ड हुने भयो। अनि त्यो पछाडि फेरि अर्कोचोटि प्रोग्राम चल्दाखेरि के हुन्छ, लेन्थ मतलब अब घट्दै जान्छ। सुरुमा भनेको हाम्रो 2 भएको थियो, अब फेरि घट्दै जान्छ, यहाँ घट्दै जाने भन्ने भनेको छ कि छैन। भनेपछि अर्को पालि यो 1को प्रिन्ट हुन्छ, ए हुन्छ, अनि अर्को पालि भनेको आर हुन्छ, अनि 0मा भएपछि त प्रोग्राम टर्मिनेट भएर बाहिर निक्लिने, अनि त्यसैलाई प्रिन्ट गरिदिने, प्रिन्ट एफ पर्सेन्टेज सी ट्याक्सलाई यहाँ ट्याक्समा जे जे भएका छन् त्यसलाई प्रिन्ट गरिदिने भइहाल्यो त। अनि त्यस पछाडि एक स्टेप तल झारिदिने, प्रोग्राम बन्द गरिदिने भइहाल्यो। ल यति त बुझ्नुभयो होला। ल यहाँनिर मैले लेखेको पनि छु स्ट्रिङ भनेको के अरे, यो भनेको चाहिँ एसटिआर लेन्थ भनेको चाहिँ के हो भन्दाखेरि स्ट्रिङको लेन्थ निकाल्ने फङ्सन हो है। अनि त्यस पछाडि अर्को भनेको यो टेक्स्टमा राम हाल्यो भने स्ट्रिङ लेन्थ टेक्स्टले चाहिँ 5 निकाल्छ, 5 होइन यहाँनिर भनेको हाम्रो 3 निकाल्छ, 5 होइन 3 निकाल्छ। अनि यसलाई लेन्थमा राखिन्छ, अनि यसलाई चाहिँ कहाँ लगेर राख्छ अरे लेन्थमा लगेर राख्छ अरे। अब यसको काम चाहिँ के गर्छ त भन्दाखेरि I is equal to length minus 1 अनि I is greater than 0 र आई चाहिँ घट्दै घट्दै जान्छ भनेपछि इन्डेक्समा चाहिँ यसरी बस्छ। मैले भनेको थिएँ नि जम्मा लेन्थ चाहिँ 3 हुन्छ, अनि आरएएम राममा चाहिँ 0 1 2 भएर इन्डेक्समा बसेको हुन्छ।
अनि त्यस पछाडि लेन्थ माइनस वान भनेको कति त? थ्री माइनस वान भनेको सुरुमा टू हुन्छ, टू हुन्छ, अनि फेरि घट्दै घट्दै जान्छ भनेपछि त पछाडिबाट हाम्रो रिभर्स हुने भइहाल्यो। ल, यति प्रोग्राम जान्नुभयो भने अगाडिको भिडियो पनि हेर्नु होला, त्यहाँ मैले आधी हालिदिएको छु र यो आधी हालिदिएको छु। यति सबै हेर्नुभयो भने सी प्रोग्रामिङको सबै हिसाबहरू तपाईँहरूलाई आउने भयो है त। ल, अब हामी अर्को सिधै एकैचोटि जाभा स्क्रिप्टको भिडियोमा भेट्नुपर्छ।